300 केजी सुँगुर भैँसीभन्दा ठुलो है।
6 पिस भएर फ्यालिनेको।
त्यो फेरि यसलाई अझै वेट बढी हुन्छ।
जिउँदोमा त 400 अरे नि।
जिउँदोमा 400, डल्लै बेच्दा ए डल्लै जोग्दा चाहिँ 400 होला।
जिउँदोमा।
अब यसलाई काटिओरी काटकुट गरेर सबै गर्दा चाहिँ 300 पुग्ने। हेर्नुहोस् है, यत्रो यत्रो सुँगुर छ। कति वर्ष भयो नि यो पालेको, सोध्नु पनि पर्छ।
दाइ, यो कति वर्ष भयो?
यो कति वर्ष भयो? आमै,
2 वर्ष।
2 वर्ष। हाम्रो त यो पनि बढ्नु आँटेको रहेछ, हेर्नु न।
कत्रो हो नि।
कत्रो कत्रो सुँगुर हौ, ए भगवान्। यही पाठाहरू हो हामीलाई।
10को ल्याएको थियो। पछि फेरि 16को हालेको।
प्याज हेर्नु न त्यहाँ पर।
16को हालेर 10को
उपर पनि थियो नि।
हो, सानो त यहाँ चाहिँ हेर्नु न कत्रो कत्रो।
यो फर्मभित्रै घुमाउनु पऱ्यो भने फेरि हाल्यो। 300 पनि सबै।
हेलो एभ्री वान, नमस्ते, सेवा। तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ। हामी चाहिँ आज कहाँ आइपुग्यौँ अरे? यो ठाउँको नाम के अरे? नाङ्ले जर्सिङ पौवा होइन? जर्सिङ पौवा नाङ्ले हो कि जर्सिङ पौवामा आएको छौँ। हामी चाहिँ आज सुँगुर हेर्न आएको साथीहरू है। अनि सुँगुर चाहिँ यस्तो राम्रो राम्रो रहेछ, यस्तो राम्रो राम्रो, तर पाल्ने ठाउँ पनि यस्तो रहेछ भने नि तपाईँहरूलाई म देखाउनेछु। यसो यस्तो डाँडा काँडामा यो तल निलो देखिरहनु भएछ नि जुन, हो त्यता तल जानुपर्ने रहेछ। अनि सेम गाउँ गाउँको याद आएर साथीहरू यहाँ आएपछि त मलाई त एकदमै धेरै। अनि उता पर दिदी हुनुहुन्छ, कमला दिदी। कमला दिदी, हामी 3 घरको आएको छौँ सुँगुर हेर्न। अनि सुँगुर हेरेर लैजानलाई पाठाहरू मिलाउनुको लागि ठाउँहरू चाहिँ तपाईँहरूलाई म देखाउँछु है त। ठाउँहरूको कुरा गर्नुपर्दा साथीहरू यस्तो छ, यस्तो जङ्गलघारी छ, यता माथि सबै जङ्गलघारी है, यस्तो जङ्गलघारी छ। अनि यसो गाउँको सेम गाउँै त भन्दा भयो है। यो चाहिँ काठमाडौँदेखि यता, यता काठमाडौँदेखि यता जर्सिङ पौवा गाउँ नै होला सायद, गाउँ नै सायद होइन गाउँ नै हो। अनि यहाँ चाहिँ मेन गेट चाहिँ यहाँबाट छिरेर हामी यता तल जानु पर्दो रहेछ सुँगुर हेर्नलाई। फर्म चाहिँ तल रहेछ। अनि यहाँ वरिपरि चाहिँ यस्तो छ, हेर्नुहोस् न है, यस्तो विरक्त लाग्दो ठाउँ के सुँगुर। अनि यस्तो ठाउँमा सुँगुर पालेर बस्नु भएको छ। 3 करोडको फार्म, 3 करोडको लगानी गरेर उहाँले के भन्छ फार्म बनाउनु भएको अरे। अनि त्यो अब तपाईँहरूलाई म बिस्तारै तल गएर देखाउने नै छु, तपाईँहरू चाहिँ हेर्नुहोस्। अनि हामीले यस्तो बाटो, हामी यस्तो बाटो, यस्तो बाटो, यस्तो बाटो हामी बाइकमा आएको, एकदमै गाह्रो भइरहेछ क्या, पसिनै पसिना, बस्दा बस्दा चाक दुखेर हो। अनि यता माथिबाट आएको हामी यस्तो बाटो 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 आएको, यस्तो गाह्रो भइरहेछ नि साथीहरू। लडी मऱ्यो, लडियो भने पनि तल खोलामा एकताल पुगिने। अनि एकदमै शान्त सुँगुरको पाठाहरू चाहिँ हामीले चाहिँ हेरेको एकदमै राम्रो है। अनि एकदमै के भनेर भन्नु। अनि यस्तो ठाउँमा आएर पाल्नु चाहिँ एकदमै मलाई चाहिँ ठाउँ चाहिँ राम्रो शान्त है, तर एकदमै अल्छी लाग्दो के। एकछिन यहाँ यसो एकछिन बस्यो भने म चाहिँ शान्त ठाउँमा हराइजान्छु जस्तो नि। कति ठुलो, आहा, यहाँ सबै माउ। ओ my God, कस्तो राम्रो है। ल हामी आइपुग्यौँ सुँगुर हेर्न, सब माउ है यो। यो पानी लिएर तिर्खा लाग्दाखेरि हेर्नु न कस्तो मजाले खाएको। त्यही त आफै चुसी खाइरहेछ त, चुस्दा पनि आउने। कति राम्रो फार्म, ओ my God. पानी पनि चुसी खाने त्यहीँ रहेछ। हेर्नु न कति मजाले पानी खाएको, पानी चाहिँ
पानीको धारा यसरी
त्यही भनेको है। पानी चाहिँ एकदम, तर गनाउनु चाहिँ हाम्रोभन्दा डेन्जर गनाउने है। ओ my God, साथीहरू यसरी पाल्नु पर्ने रहेछ है सुँगुर चाहिँ। हामी सुँगुर पाल्ने नै सुँगुर फार्ममा आएपछि यस्तो अचम्म सब माउ साथीहरू है। यता चाहिँ सबै बिर रहेछ है, यता बिर रहेछ, बिर कलेक्सन। आमामा यो कति ठुलो बिर, ओ my God. आज चाहिँ हामी नयाँ फार्ममा नयाँ भिजिट गर्न आएको छौँ साथीहरू। अनि सुँगुर फार्म चाहिँ यस्तो दामी छ है, अनि ठुलो छ। अनि यस्तो ठाउँ चाहिँ हेर्नुहोस् है साथी, यस्तो जङ्गल घारीमा है। यस्तो माथिबाट हामी यो माथि डाँडाबाट यस्तो गोरेटो बाटो आएको हामी सुँगुर हेर्नलाई मात्रै। यता फर्म यस्तो जङ्गल घारी छ, जङ्गलको बिचमा करेला त नानाले भन्दै थियो, करेलाहरू त आमामा फलेको चाहिँ छैन रहेछ। काँक्रा हो, काँक्रा कस्तो राम्रो फल्यो। तितेबी पनि फल्नु सुरु भएछ। तितेबी आमामामा यता धान रोप्ने तल खेत कस्तो राम्रो री राम्रो। यता पनि मौै हो। आमामा हेर्नुहोस् है साथीहरू, यस्तो लामो छ सुँगुर खोर। अनि अलिक दाना चाहिँ सब फिटको अनि पौरोटी रहेछ नि। यस्तो दामी। हेर्नुहोस् है साथीहरू, नयाँ फार्म भिजिट गर्नुहोस् है।
यिनीहरू भर्खर यिनीहरू अस्ति ल्याउनु साथ छेरेर अहिले ठिक भएको।
आमै भर्खर बिहाको सुँगुरहरू कति सासानो, कति सासानो पाठाहरू। फिटको दाना खाएपछि दुधै आउँदैन क्यारे हो। यता पनि पो रहेछ। ल
कति होला
11वटा, कति राम्रो हेर्नुहोस् न। बुरुक बुरुक उफ्रिरहेछ, बुरुक बुरुक। उफ गर्मी भयो। ल आमा यहाँ पनि भर्खर बिहाको रहेछ। लु लु है साथीहरू, व्यवस्थापन गरेर यत्तिको सुँगुर चाहिँ पालेर बस्नु पर्यो है। ल पाल्दाखेरि चाहिँ यो ब्याउनु आँटेको म होला। यो छुट्याइसकेको रहेछ यसको चाहिँ।
यो माउले नै ब्याउने छ,
यो चाहिँ सब माउै माउ रहेछ।
दिँदैछ।
धारा हेर्नु कति मजा,
तर त्यसले यस्तै कहीँ जन्मेको
कति थियो होइन?
आफै चुस्यो आफै आएको।
तर पछि माउको चेन्ज भइगयो। 4 महिना कत्रो कि त्यसले ब्याउने त्यसले त्यस्तै, तर पाठै धेर भएर यिनीहरूले अलिक अलग
तर पाठा हाम्रो चाहिँ ब्याउँदा चाहिँ राम्रो हुन्छ, 1-2 महिना चाहिँ छुटेपछि नराम्रो हुन्छ। यहाँ चाहिँ छुटेपछि राम्रो हुँदो रहेछ कि। अनि फुक्को खाएपछि दुध पनि के आउँथ्यो होला र है। हामीले त्यस्तो झोलिलो खाँदा त आउँदैन। कस्तो राम्रो।
यिनीहरू चाहिँ ठिक छ, भर्खरको पाठाहरू।
यहाँ चाहिँ ठिक रहेछ।
यो पनि छुट्याउने हो पाठाहरू।
तपाईँहरूले बढी लाँदा चाहिँ यिनीहरू पाउने हो यो साइज। यो त ठुलो हुन्छ नि त, अहिले पो भर्खर भ्याउँदै के अरे बढ्दैछ त नि।
हामीले लाँदा अब
यो त्यो
ए
कति
11 माथि छ होइन।
यो ब्याउने माउ।
हजुर,
यो चाहिँ के हो? यो चाहिँ
यो क्रसको भाले
कोरो माउको
ए
हेर्नु बाहिर बच्चाको क्रस भाले ठिक छ।
आमामा कति ठुलो बुच्चा,
हाम्रो माउले त धान्दैन यसलाई।
पहिलाको ठुलो बडी बिल्डर भाले थियो, त्यसको बच्चा हो क्या।
हजुर। अनि हामीले त।
खुट्टाहरू न खुट्टा।
कस्तो राम्रो है। यो माउ हो, फर्स्ट बेदे माउ कि?
भर्खर भाले
ए त्यही त, यसै त सानो छ त है, कति राम्रो के।
हेर्नु न यहाँ कस्तो दामी छुट्टिएको छ। हाम्रोतिर यस्तो हुन्छ
यो त मजाले मासु लागेको होला होइन। यो चाहिँ
यिनीहरू सबै मासुमा जाने हो।
मा कटिङको लागि
यो कटिङको सुँगुरहरू
यो खतौली
कति केजी हुन्छ? यो
यो त तानिहाल्छ नि हौ।
कति केजीसम्म हुन्छ?
कति तानिदिन्छ भन्नु
यिनीहरू खासै त त्यही 52-55।
त्यस्तै खदिलो हुन्छ मासु।
मासु त 55 केजी त आइहाल्छ
आमामा
अब हामीले भन्दा पत्याउँदैन होला तापनि भन्नु पत्याउनु पऱ्यो।
कम्तीमा आइहाल्छ।
55 केजी जतिको हुन्छ अरे साथीहरू। हेर्नुहोस् यत्रो सानो सुँगुर पनि। हाम्रो त यतिको त अनि भर्खर पाठै भनिन्छ माउ।
यो
कस्तो यो चाहिँ खदिलो मासु भएर है। ल हामीले यो फार्म भिजिट गऱ्यौँ साथीहरू। अब तल्लो फार्म भिजिट गर्न जाँदैछौँ। यहाँबाट तल गइन्छ होला। डाँडा काँडा हेर्नुहोस्, यस्तो जङ्गल घारीमा पनि बसेर गरिरहनु भएको छ दाइले फार्म। ल यहाँ चाहिँ पाठाहरूको
यो ठुलो जति अब निखिल भाइलाई जाने हो, सानो भाइ।
ए
यो 10-11वटा थियो, 5वटा लगिसक्यो।
यहीँबाट जाने हो
हजुर,
यहीँबाट लाने अरे हाम्रो भेनाले।
4वटा।
हँ आमै सानो सानो भर्खर जन्मेको पाठाहरू।
यसको भर्खर गइसक्यो हजुर, यसको चाहिँ
यसो पनि।
यसको यो माउको पनि गइसकेछ।
थुनमा केले चिलेर अस्ति यो ल्यान्डसको ओरिजिनल हो।
अँ खोइ
हजुर
थुनमा चिलेर बिचरा थुन गाह्रो भएर मऱ्यो।
यो छुट्याइसक्नु भएको?
होइन, उसको आमाको चाहिँ त्यो थुन चाहिँ केले चिल्यो र सुनिएर ज्वरो आयो।
ए
अनि त्यसैको लागि अहिले मैले एउटा औषधि बनाएको भाइलाई दललाई।
ए
अनि यसको त 16वटा थियो, चारवटा अर्कोलाई दिएर 12वटा छ यसको। यो ओरिजिनल ल्यान्डको हो।
शीतलै त नहुने पो रहेछ, गर्मी नै हुने रहेछ। आमा यहाँ छ,
यसमा पनि ठुलो जति निखिल भाइलाई जान्छ अर्को अन्डा।
यहाँ ठुलो जति
हजुर, यो पनि भर्खर भ्याएको, यो पनि भर्खर भ्याएको।
भर्खर बिहाको पाठाहरू।
यसको त खै एघार कुन कुनलाई बाँडिदिएर यसलाई पहिला सुब्बासाले त्यो कति
यहाँ माउ रहेछ सानो यता चाहिँ।
सुकाइदियो। ए यसको चाहिँ उसको त्यो थुन छ नि, त्यो चिलेछ के
ए कति ठुलो बनाइदिएछ है।
चिलेर सुनिएर म अघिल्लो दिन सानो थियो, भोलि जत्तो भइरह। अनि आज किन
ल खोर यस्तो बनाउनु भनेर हामीलाई आइडिया दिँदै हुनुहुन्छ।
भाइ।
यो गाएर लग्नु पर्छ नि त, त्यो चिप्सहरू पनि धेरै चाहिँ त्यो काटिखानुपर्छ।
यस्तोले चाहिँ हामी चाहिँ सकिँदैन नि त।
त्यो मेलो
आमा यहाँ त भर्खर यता छुट्याएको रहेछ नि। लु यो हेर्नुहोस् है, पाठा माउ यता सुतिरहेछ भने पाठाहरूलाई चाहिँ यहाँ नै सेभ गरेर राखिरहेछ। दाना चाहिँ यस्तो फिटको यस्तो खुवाउनु हुँदो रहेछ।
पाटा भएन फोहोर
दानाको स्टक यहाँ यति साह्रो साह्रो छ। आमा पाउरोटी फिटको
यसरी पाल्नुपर्छ अनि पो।
हुन्छ त होइन, कहाँ सकिन्छ, हामीले यसरी पाल्नै सकिन्न कुखुराहरू। ल यो चाहिँ कटिङको सुँगुरहरू हो, कटिङको सुँगुरहरू।
पहिला भाले
यो त किनेर लानै सकिँदैन है, लाँदा त ठिक्क ठिक है।
यो चाहिँ धेरै
कस्तो राम्रो राम्रो क्या है।
आइहाल्छ।
आमामामा
मान्छेको जत्रो।
एउटा हाम्रोमा यस्तो गएको थियो नि सुँगुर, कति 119 किलो कि कति हानेको थियो रेजिना।
हो र, यो ठुलो खालको हो, ठुलै जातको।
अँ, अत्रो फुट्यो, अँ हलक्कै आइगएको थियो त्यो त।
खुट्टा हेर्नु यत्रो छ
अनि
अनि किन यत्रो हामीले
जस्तै उसको भन्दा पनि
हेर्नु न यहाँ झन्
आयो भने
यति सानोमा चाहिँ कति खेला खेला लाग्छ पाठाले।
हाम्रो ठुलो माउ यहीँबाट लगेको यतै छ हौ यता।
यो माउ त कति केजी पुग्ला नि?
यहाँ चाहिँ छैन रहेछ पाठाको है।
ढोकै खुल्ला छ त्यही पनि निस्किँदैन हाम्रो चाहिँ, यतिखेर कहाँ कुदिसक्छ। ल यताको फर्म पनि भिजिट गऱ्यौँ। यता चाहिँ के छ खाली? ए म अब यता यही होला लास्ट फर्म।
उता पनि छ पहिला अब उता।
आमै खोर्सानी हेर्नु न, डल्ले खोर्सानी। करेला ल्याउनै भन्थ्यो, करेलै छैन त। भइसकेछ अब यो सुँगुर भइसक्यो, पाठा होइन। यता खाली रहेछ। आमामा लसुनहरू त
अस्ति बाहिर निक्लेको निक्लै गऱ्यो उसको साथीहरूसँग, अनि मुला सबै चाहिँ त्यो एलर्जी आएर नि फुक्काइ बोकाएर चाहिँ अनि उसको साथी त लगिहाल्यो साथीहरूले, यता राखिदिएको नि।
ला एक्लै भएछ यहाँ त।
है हिँड आइज कहाँ।
छुट्याइदिनु।